नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पोखराको बेगनासतालमा डुङ्गा दुर्घटना हुँदा हराइरहेका 6 जनाकै शव भेटियो। मृत्यु हुनेको संख्या 8 पुग्यो।
नेपालको नक्सा त्रुटिपूर्ण ढङ्गले प्रयोग हुने गरेकोमा भूमि व्यवस्था मन्त्रालयको आपत्ति। आधिकारिक नक्सा प्रयोग नगरे कारवाही गर्ने चेतावनी।
अरू नक्साहरू प्रयोग नगर्नुहोस् भनेर त हामीले भनिरहेकै छौँ।
राष्ट्रपति भण्डारीद्वारा प्रधान सेनापतिमा नियुक्त थापालाई दर्जानी चिन्ह प्रदान। थापाद्वारा आजै पदभार ग्रहण।
सिरियाको इडलिबमा सरकारी सेनाद्वारा भीषण आक्रमण, दुई बालबालिकासहित कम्तीमा 9 सर्वसाधारणको मृत्यु।
र महिलातर्फको युएस ओपन टेनिसको उपाधि जापानकी नाओमी ओसाकालाई सेरेना विलियम्स सोझो सेटमा पराजित। पोखराको बेगनासतालमा डुङ्गा दुर्घटना हुँदा हराइरहेका 6 जनाकै शव भेटियो। मृत्यु हुनेको संख्या 8 पुग्यो।
नेपालको नक्सा त्रुटिपूर्ण ढङ्गले प्रयोग हुने गरेकोमा भूमि व्यवस्था मन्त्रालयको आपत्ति। आधिकारिक नक्सा प्रयोग नगरे कारवाही गर्ने चेतावनी।
अरू नक्साहरू प्रयोग नगर्नुहोस् भनेर त हामीले भनिरहेकै छौँ।
राष्ट्रपति भण्डारीद्वारा प्रधान सेनापतिमा नियुक्त थापालाई दर्जानी चिन्ह प्रदान। थापाद्वारा आजै पदभार ग्रहण।
सिरियाको इडलिबमा सरकारी सेनाद्वारा भीषण आक्रमण, दुई बालबालिकासहित कम्तीमा 9 सर्वसाधारणको मृत्यु।
र महिलातर्फको युएस ओपन टेनिसको उपाधि जापानकी नाओमी ओसाकालाई सेरेना विलियम्स सोझो सेटमा पराजित। नयन, पछिल्लो समय कर वृद्धि भएको भनेर विभिन्न ठाउँमा विरोध हुँदै आइरहेको छ भने यता झापामा भने गाउँपालिकाका वडा अध्यक्षले नै विरोध गरेका छन्।
र विभिन्न अब नगरपालिकाले भने कर वृद्धि गरे तापनि त्यसलाई फिर्ता लिएको कुरा छ भने कतिपयले चाहिँ त्यो करलाई बढाउँदै बढाएका छैनन्।
समायोजन गरिएको पक्कै पनि।
अबको क्रममा झापाको हल्दीबारी गाउँपालिकाको प्रसङ्ग। झापाको हल्दीबारी गाउँपालिका 4 का वडाध्यक्ष नै गाउँपालिकाले लगाएको कर र गरेको निर्णयको विरोधमा उत्रिएका छन्। वडाध्यक्ष होमप्रसाद चुडालले गाउँपालिकाले जनचाहना विपरीत विभिन्न शीर्षकमा कर लगाएको भन्दै विरोधमा उत्रिएका हुन्।
आगामी वर्षहरूमा आवश्यकता अनुसार सामाजिक क्षेत्रमा लगानी गर्ने व्यवहार समेत निवेदन गर्न चाहन्छु।
वडाध्यक्ष होमप्रसाद चुडालले गाउँपालिकाबाट उपलब्ध हुने पारिश्रमिक बापतको रकम स्थानीय विद्यालय, पर्यटकीय विकास र गुरुकुललाई दिए।
जनप्रतिनिधि भएर काम गर्दा आगामी दिनहरूमा सचेत अन्तमा आज यस पत्रकार सम्मेलनमा
गाउँमा कर थोरै लगाउन र नागरिकको चाहना बमोजिम निर्णय गर्न गाउँपालिकालाई आग्रह गर्दा पनि नसुनेपछि मोटरसाइकल फिर्ता र पारिश्रमिक पनि सेवामा लगाएको उनको भनाइ छ।
आज आउँछ हाम्रो राज्यलाई दिएको हो, तर त्यो सेवा सुविधा चाहिँ जनतालाई नै हामी फेरि सही सदुपयोग होस्। निम्न स्तरका जनताहरू जहाँ विपन्न परिवारहरू छन्, सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई म हस्तान्तरण गर्ने मैले सोच बनाएको।
मोटरसाइकलको साँचो वडा सचिव विशाल काफ्लेलाई चुडालले हस्तान्तरण गरे।
3 महिना अगाडि लगभग जेठ 22-22 गतेतिर मलाई हस्तान्तरण गरेको थियो र यो म हस्तान्तरण गरे पश्चात मैले
गाउँपालिकाले जथाभावी कर उठाएर जनप्रतिनिधिलाई पारिश्रमिक र मोटरसाइकल दिएकोमा चुडालको आपत्ति छ। एक वर्षको पारिश्रमिक बापत पाएको 2,20,000 रकम पनि ओडाका दुई विद्यालय, गुरुकुल र पाथिभरा पर्यटकीय विकास क्षेत्रलाई हस्तान्तरण गरेका छन्।
सही सदुपयोग होस्, निम्न स्तरका जनताहरू जहाँ विपन्न परिवारहरू छन्, फलस्वरूप 2062 63 यस सफल आन्दोलनले गणतान्त्रिक
सो रकमबाट स्थानीय दिपेन्द्र प्राथमिक विद्यालय र महेन्द्र माध्यमिक विद्यालय कक्षा 5 सम्मका विद्यार्थीलाई झोला र महेन्द्र माविलाई मिदास ई क्लास सफ्टवेयर वितरण गरिएको छ।
उपलब्ध गराउने निर्णय गरेको छु र रकम आजै हस्तान्तरण गर्दछु।
गाउँपालिकामा आफू एकजना मात्रै काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष भएकाले अन्य प्रतिनिधिले र नागरिकको गुनासो नसुनेको वडा अध्यक्ष चुडालको भनाइ छ। 4 नम्बर ओडाले भने गाउँपालिकाको निर्देशन विपरीत आफूले ओडामा विपन्न, अपाङ्ग, अशक्त र एकल महिलालाई कुनै पनि कामको सिफारिसमा कर लिएको छैन भने तोकेको करमा करिब 50% घटाएर कर लिने गरेको छ।
संसद बैठक होस् वा अन्य कुनै कार्यक्रम, प्रधानमन्त्री केपी ओलीले नछुटाउने वाक्य हो सुशासन, भ्रष्टाचारको अन्त्य, पारदर्शिता र समृद्धि। तर प्रधानमन्त्रीको सरकारी निवासमै आफ्ना वंशज बोलाएर भोज भतेर र नाचगान गरी उनले कस्तो समृद्धि ल्याउन खोजेका हुन्, चौतर्फी चर्चाको विषय बनेको छ।
नाचिरहेको दिदीबहिनीहरूको लागि अझै जोरदार ताली दिनुहोस् त प्लिज।
तपाईलाई लाग्न सक्छ यो रमझम कुनै पार्टी प्यालेस वा कार्यक्रम गर्ने सभास्थलको हो, तर नझुकिनुहोस्, यो दृश्य अनि नाच त प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको हो। शनिबार यस्तै रमाइलो दृश्य देखियो बालुवाटारमा। ओली वंश अक्षय कोषको साधारण सभा, अभिनन्दन तथा पुरस्कार वितरण कार्यक्रम सरकारी निवास बालुवाटारमा गरियो, जहाँ ओली वंशावलीका सदस्यहरू ठुला ठुला स्पिकरमा गीत बजाउँदै नाचिरहेका थिए। ओली वंशावलीका सदस्य बालुवाटारमा पुगेर 2 घण्टा रमाइलो गरेपछि प्रधानमन्त्री ओली कार्यक्रममा सहभागी भएका थिए। प्रधानमन्त्री ओली पनि के कम, उनी भन्दै थिए, तीजको माहौलमा माइती गएको अनुभव भयो।
समय पनि तिजको परेको, तिजकै बेला यहाँहरूले यो सम्मान तथा पुरस्कार वितरण कार्यक्रम गर्नुभएको। मलाई पनि यहाँहरूका बिचमा आउँदा माइत आए माइत आए जस्तो भइरहेको छ।
ओली वंश अक्षय कोषले कार्यक्रम त बाहिरै पार्टी प्यालेसमा गर्न खोजेको रहेछ, तर प्रधानमन्त्री ओलीले सबैलाई बालुवाटारमै स्वागत गर्ने इच्छा राखेछन्।
बाहिर गर्ने भनेर हामीले हल पनि बुक गरेको हो। तर त्यति हुँदाहुँदै पनि उहाँले नै लास्टमा के भयो भन्दाखेरि म त्यहाँ आउनलाई सुरक्षा लगायत अन्य कारणले त्यो सम्भव छैन, अन्य व्यवस्था पनि तपाईँहरू गर्नुहोस् र मेरो निजीमा गरिदिनु भयो भने मलाई आउन जान र सुरक्षाको दृष्टिकोणले पनि सहज हुने भएकोले यहाँ गरौँ भनेर मात्रै गरेको हो।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 4 घण्टासम्म नाचगान र कार्यक्रम चलेपछि ओली वंशावलीका सदस्यहरूको भोजको कार्यक्रम पनि चल्यो। हुन त बालुवाटारमा यस्तो कार्यक्रमको आयोजना भएको पहिलो पटक भने होइन। सत्ताको नेतृत्व गर्न पुगेको पार्टीका हरेक बैठकदेखि सामान्य कार्यक्रम समेत सरकारी निवास बालुवाटारमा हुँदै आएका छन्।
ओली वंशावलीको सामान्य वार्षिक साधारण सभा तथा पुरस्कार वितरण समारोह समेत प्रधानमन्त्रीको सरकारी आवास बालुवाटारमै हुनुले सरकारी आवासको चरम दुरुपयोग भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापा र धर्म आचार्यको साथमा विष्णु बसौला, काठमाडौँ।
विद्यार्थी नै नभएको विद्यालय रुँगेर सरकारी तलब सुविधा पाइन्छ भन्दा पत्याउन गाह्रो पर्ला। तर पर्वतको कुस्मा नगरपालिका 11 पकुवामा रहेको जनता प्राथमिक विद्यालयका 5 जना शिक्षक हाजिर मात्रै गरेर तलब सुविधा लिइरहेका छन्।
नयाँ शैक्षिक सत्र सुरु भएपछि एकजना पनि विद्यार्थी नभएको जनता प्राविका 5 जना शिक्षकले खाली विद्यालय रुगेर नियमित तलब सुविधा पाइरहेका छन्। विद्यार्थी बिनै शिक्षकलाई लामो समयसम्म तलब दिएको प्रति स्थानीयले विरोध सुरु गरेका छन्।
यो पनि एउटा अध्यक्षले बोलाएर मात्रै हो, प्रहरीले अलि व्यवस्था गर्नुभएको अवस्था देखिनँ मैले। उहाँले बोलाउनु भयो, अलिकति करेक्सन त गरिदिनु पऱ्यो भनेर।
हुन त भूकम्पले भत्किएको विद्यालय पुनर्निर्माणका क्रममा स्थानीय अभिभावक विद्यालय व्यवस्थापन समितिलाई छलेर प्रधानाध्यापकले एकलौटी ठेक्का दिएपछि उनीमाथि अनियमितता गरेको आरोप पनि लाग्दै आएको थियो। दलित बस्तीको बीचमा रहेको विद्यालय दिनभर मजदुरी गर्ने स्थानीय परिवारलाई व्यवस्था गरेकै कारण विद्यार्थी विहीन भएको बताइएको छ। विद्यालयका प्रधानाध्यापक यदुनाथ खनालका अनुसार अहिले दैनिक हाजिर मात्रै गरेर 5 जना शिक्षक बस्दै आएको स्वीकार गर्छन्।
स्थानीय सरकारले दलीय प्रभावमा परेर शिक्षक सरुवा नगरेको स्थानीयको आरोप छ।
टिचर पनि यहाँ रहनुपर्छ, किनभने एकजना शिक्षक एकजना बच्चा बच्ची नै हुनसक्छ, अर्को अर्को पटक चाहिँ नि हाम्रो फेरि अरू अर्को साल आउन सक्छ नि यहाँ।
विद्यार्थी बिनै शिक्षकलाई तलब खुवाइरहेको विद्यालयसँग उल्टै 1.5 लाख बेरुजु छ। विद्यालय व्यवस्थापन समितिले शिक्षकले नै बेरुजु बेहोर्नु पर्ने गरी अन्यन्त्र सरुवा गर्नुपर्ने बताउँदै गर्दा स्थानीय तहले चासो दिएको छैन। बरु नगर शिक्षा शाखाले विद्यार्थी नभएको नगरपालिकाभित्रका एक दर्जन प्राथमिक विद्यालयका शिक्षकहरूको दरबन्दी मिलाउनका लागि शिक्षा समितिमा पठाएको प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको छैन।
25औं अन्तर्राष्ट्रिय साक्षरता दिवस शनिबार देशभर विभिन्न कार्यक्रमसहित मनाइएको छ। तर वर्षेनी दिवस मनाइए पनि 3 लाखभन्दा बढी नेपाली अहिले पनि शिक्षाको अवसरबाट वञ्चित छन्।
एउटा डिजिटल संसारमा साक्षरताको महत्त्व भन्ने नारासहित यो वर्षको अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालभर मनाइएको छ। संयुक्त राष्ट्रिय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को सन् 1965 नोभेम्बर 17 तारिकको घोषणा अनुसार सेप्टेम्बर 8 का दिन मनाइने यो दिवस विश्वव्यापी बनेको छ। नेपालले शिक्षा दिवसका नाममा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउन थालेको पनि 39 वर्ष पुरा भएको छ।
साक्षर बनाऊ र नेपालको साक्षरता त तपाईँको 100% छैन र हामीले 2007 देखि जुन साक्षरता कार्यक्रम गऱ्यौँ त्यो हिसाबमा 2075 साल आउँदा पनि झन्डै झन्डै 79% हाम्रो साक्षरता यो प्रोजेक्टेड तथ्याङ्क हो।
79% साक्षरता रहेको नेपालका 47वटा जिल्लालाई पूर्ण साक्षर घोषणा गरिए पनि बाँकी जिल्लाको शैक्षिक स्तर माथि उकास्न सकिएको छैन। सरकारी तवरबाट बाँकी जिल्लालाई पूर्ण साक्षर बनाउने विभिन्न कार्यक्रम तर्जुमा भए पनि प्रभावकारी देखिएका छैनन्।
अझै पनि हाम्रो सबै जिल्लाहरू साक्षर भएका 47 जिल्लाले पूर्ण साक्षर घोषणा गरे, बाँकी 30वटा जिल्ला बाँकी छन्, तिनलाई पूर्ण साक्षर गराउनु छ। र फेरि साक्षर भइसकेपछि मान्छेले बिर्सिन्छ क्या, फेरि त फेरि उसलाई फेरि तपाईँको साक्षरता कार्यक्रमहरू, निरन्तर शिक्षा कार्यक्रमहरू दिइरहनुपर्छ।
विश्वभरिको अशिक्षा हटाउने संकल्पसहित सन् 1966बाट सुरु भएको दिवसले यति बेला वर्ष पुरा गरे पनि नेपाल सहित विश्वका धेरै देशलाई पूर्ण साक्षर बनाउन सकिरहेको छैन।
पोखराका व्यस्त सडकमा पछिल्लो समय यातायातका साधन मात्रै चल्दैनन्, गाई र गोरुको रास पनि चल्न थालेको छ। सडकमा सुत्ने र मनलाग्दी दौडिने छाडा चौपाया दुर्घटना बढाउने कारक बन्दैछन्।
पोखराको व्यस्त सडकमा दिनहुँ देखिने यो दृश्य, छाडा चौपायाको यस्तो चहल पहल अहिले सडक दुर्घटना बढाउने कारक बनेको छ। पोखराको पृथ्वी चोक, चिप्लेढुङ्गा, बिरौटा, मालेपाटन लगायत स्थानका व्यस्त सडकमा छाडा चौपाया बस्ने र दौडने गर्दा चालक अल्मलिएर दुर्घटना हुने गरेको छ।
अब रोडमा जताततै गाईबस्तुहरू छोडिदिन्छ, उनीहरू बाटोमा जहाँ पाए उहीँ बसिदिन्छ, उनीहरूलाई जोगाउँदाखेरि हाम्रो दुर्घटना हुन्छ।
हामी सवारी साधन चलाउँदाखेरि यो छाडा चौपायाले सवारी साधनलाई धेरै अप्ठ्यारो पारेको हामीले महसुस गरेका छौँ।
हुन त पोखरामा छाडा चौपाया कति सङ्ख्यामा छन् भन्ने यकिन तथ्याङ्क कुनै निकायसँग छैन। छाडा गाई र गोरु व्यवस्थापनका लागि पोखरा महानगरपालिकाले अभियान चलाएको दावी गर्दै आएको छ। महानगरले छाडा चौपाया व्यवस्थापनका लागि दीर्घकालीन योजना बनाएर अघि बढेको बताए पनि प्रभावकारी देखिएको छैन।
यसलाई चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान गर्न सकियोस् भन्ने किसिमले हामी उपयुक्त स्थानको खोजीमा छौँ र मलाई विश्वास छ निकट भविष्यमै हामीलाई त्यो स्थान प्राप्त हुनेछ।
5 वर्षको अवधिमा पोखरामा मात्रै छाडा चौपायाका कारण 13वटा गम्भीर प्रकृतिका र साधारण खालका 10वटा दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ।
5 वर्षको दुर्घटनाको तथ्याङ्कलाई हेर्दा यो छाडा चौपाया कारण हाम्रो लगभग 13वटा दुर्घटना भइसकेको छ।
छाडा चौपायाको व्यवस्थापनका लागि महानगरपालिकाले केही समय अगाडि चौपाया स्थानान्तरणको अभ्यास पनि गर्यो, तर प्रतिकूल वातावरणले धेरै पशु चौपाया मरेपछि महानगर पछि हटेको थियो। छाडा चौपाया व्यवस्थापनमा महानगर अग्रसर नहुने हो भने जोखिम थप बढ्न सक्छ।
9 वर्षको उमेरसम्म जीवित देवी कुमारीको रूपमा बिताएकी मतिना शाक्य गएको दशैंदेखि सामान्य जीवनमा फर्किइन्। पढाइ लेखाइका साथै सामाजिक गतिविधिमा सरिक हुँदै आएकी मतिना अहिले बाँसुरी वादनको प्रशिक्षण लिइरहेकी छन्। चलिरहेको गोला पर्वमा पूर्वकुमारी मतिना स्थानीय बाजा खलकमा बाँसुरी वादकको रूपमा बिहानैदेखि स्वयम्भू धाइरहेकी छिन्।
9 वर्षसम्म काठमाडौँको बसन्तपुर स्थित कुमारी घरमा जीवित देवीका रूपमा बसेकी मतिना शाक्य 2074 सालको दशैंदेखि कुमारी जीवनबाट सामान्य जीवनमा फर्किएकी छिन्। जीवित देवी कुमारीको रूपमा रहँदा वर्षको 13 पटक मात्र विभिन्न चाडपर्वमा बाहिरिने मतिना गत वर्षको दशैंदेखि सामान्य जीवन बिताउन थालेकी हुन्। पूर्व कुमारी देवमा मतिना शाक्यले सामान्य जीवन बिताउन थालेदेखि उनमा निकै उत्सुकताहरू छाएका छन्। घर परिवारका सदस्यका अनुसार उनी नयाँ नयाँ कुराहरू सिक्नलाई पनि निकै रुचि राख्छिन्।
नापनापा कुमारी चम्ले अब प्यावे चाहिँ सोका जग्गा प्यावे ख प्यावे खसान आ अन प्यावे ढुङ्गा छौ एकदमै उत्सुकता जी हरेक चिज सेकी सिक्यो, हरेक ठाउँ वन्यो जिउ चाहिँ उयो एकदम उत्साह ख।
हाल उनी गुँला पर्वको अवसरमा टोलवासीसँगै इतुम्बहालको केशचन्द्र गुँला बाजा खलकसँगै प्रत्येक दिन बिहान स्वयम्भू बाँसुरी बजाउँदै पुग्ने गरेकी छिन्। उनले 2 महिना जति बाँसुरीको प्रशिक्षण पनि लिएकी थिइन्। यति छिटो बाँसुरी बजाउँदै महिना दिनसम्म लाग्ने गुँला पर्वमा गएको देखेर टोलवासी दङ्ग परेका छन्। मतिनाले यति छिटै बाँसुरी बजाउन सिकेकोमा उनका प्रशिक्षक पनि मक्ख परेका छन्।
उयो दक्ले नापमा इन्ट्रेस्ट छुर्का जी न्यानबले बाँसुरी पियो ढाला का जियो का ढका थिया अन चाहिँ बाँसुरी बिरो चाहिँ बियाका जिमथन गजौ चलन दुर्गा राछ छोक्लो बाँसुरी बियोका अहिले सुरुवाते चाहिँ गेरगा राछ आवाज वेक माल आवाज वेकल वेकन वेकन तुरन्त आवाज वेकलका आवाज वेकल अन लिपा चाहिँ छुर सारे गम हर्का ढिउ पिके डो सारे गम पद निसा अहिले ऊ पिरुङ्गा उ न पुल वरुङ्गा अहिले मेन पियो ढाल झिकी नोट्सन डो अहिले वेट चाहिँ मतलब बिया।
पूर्व कुमारीले यसरी संस्कृतिको जगेर्नामा लागेको देख्दा स्थानीयवासीहरू पनि खुसी भएका छन्। कुमारी जीवनबाट सामान्य जीवनमा फर्किएपछि मतिना विद्यालय जाने र विद्यालयबाट फर्किएपछि फेरि बाँसुरी प्रशिक्षणमा जाने गरेकी छिन्। कुमारी जीवनबाट सामान्य जीवनमा फर्किएपछिको गुँला पर्व नै उनको पहिलो स्वयम्भू दर्शनको पर्व भएको छ। हरेक दिन बिहान बाँसुरी बजाउँदै नगर परिक्रमा गर्दा स्थानीयको ध्यान पूर्व कुमारी मतिनामाथि हुने गर्छ। यसपटक बाँसुरी बजाएर स्वयम्भू पुगेकी मतिना अर्को साल बाजा बजाएर पुग्ने उनको उद्देश्य रहेको छ। बुबा प्रतापमान शाक्य र दिदी मिजला शाक्यका साथै टोलका बाजा खलकसँगै बाजा बजाएर मन्दिर परिक्रमा गर्न पाउँदा निकै खुसी लागेको मतिनाले बताएकी छिन्। पूर्व कुमारी भए पनि उनलाई देमैजू भन्दै बाटैभरि ढोग्नेहरू पनि भेटिन्छन्। नेवार समाजमा पूर्व कुमारीलाई पनि देवीकै रूपमा ढोग्ने प्रचलन रहेको छ। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पोखराको बेगनासतालमा डुङ्गा दुर्घटना हुँदा हराइरहेका 6 जनाकै शव भेटियो। मृत्यु हुनेको संख्या 8 पुग्यो।
नेपालको नक्सा त्रुटिपूर्ण ढङ्गले प्रयोग हुने गरेकोमा भूमि व्यवस्था मन्त्रालयको आपत्ति। आधिकारिक नक्सा प्रयोग नगरे कारवाही गर्ने चेतावनी।
अरू नक्साहरू प्रयोग नगर्नुहोस् भनेर त हामीले भनिरहेकै छौँ।
राष्ट्रपति भण्डारीद्वारा प्रधान सेनापतिमा नियुक्त थापालाई दर्जानी चिन्ह प्रदान। थापाद्वारा आजै पदभार ग्रहण।
सिरियाको इडलिबमा सरकारी सेनाद्वारा भीषण आक्रमण, 2 बालबालिकासहित कम्तीमा 9 सर्वसाधारणको मृत्यु।
र महिलातर्फको युएस ओपन टेनिसको उपाधि जापानकी नाओमी ओसाकालाई सेरेना विलियम्स सोझो सेटमा पराजित।
अब पालो दुनियाँको खबरको।
रुसको सहयोगमा सिरियाली सरकारी सेनाले विद्रोही नियन्त्रित उत्तरी इडलिबमा भीषण हवाई हमला गरेका छन्। इडलिबका दक्षिणी भागमा साथै हामा प्रान्तसँगको सीमावर्ती क्षेत्रलाई निशाना बनाएर हवाई आक्रमण भएको हो। आक्रमणमा परी दक्षिण इडलिबमा 2 बालबालिका सहित 9 जना सर्वसाधारणको मृत्यु भएको छ। सरकारी फौजले हेलिकप्टरबाट इडलिब र उत्तरी हामामा 19वटा ब्यारेल बम खसालेका छन्। त्यस्तै रुसी लडाकु विमानले 68वटा हवाई हमला गरेको बताइएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले आक्रमण 10 अगस्त यताकै सबैभन्दा हिंसात्मक र भीषण भएको बताएको छ। यसअघि रुस र इरानले मानवीय सङ्कट उत्पन्न हुन सक्ने त्रासका बीच युद्धविराम गर्नुपर्ने आग्रह अस्वीकार गरेका थिए। इडलिब सिरियाको विद्रोही नियन्त्रित अन्तिम महत्त्वपूर्ण क्षेत्र हो। उक्त क्षेत्र अल कायदा सम्बद्ध जिहादी समूहहरू र टर्की समर्थित नेसनल लिबरेसन फ्रन्ट लगायतका प्रतिद्वन्द्वी समूहको नियन्त्रणमा छ। इजिप्टमा 75 जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। सन् 2013मा भएको विरोध प्रदर्शनमा सुरक्षाकर्मीद्वारा प्रदर्शनकारी मारिएको मुद्दाको सुनवाईका क्रममा मुस्लिम ब्रदरहुडका नेतासहित 75 कार्यकर्तालाई अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। सोही घटनामा अन्य 47 जनालाई आजीवन कारावासको सजाय सुनाइएको छ। एमनेस्टी इन्टरनेसनलले उक्त सुनवाईलाई पूर्ण रूपमा असमान तथा इजिप्टको संविधानको उल्लङ्घन भएको बताएको छ। सजाय सुनाइएकाहरूमाथि हिंसा भड्काएको, हत्या तथा गैरकानुनी प्रदर्शनहरूको आयोजना गरेको जस्ता सुरक्षा सम्बन्धी मुद्दा लगाइएको छ। सन् 2013मा तत्कालीन राष्ट्रपति मोहम्मद मोर्सीलाई अपदस्थ गरिएपछि मुस्लिम ब्रदरहुडले विरोध प्रदर्शन गर्ने क्रममा हिंसा भड्किएको थियो। विरोध प्रदर्शनका क्रममा सुरक्षाकर्मीहरूद्वारा 817 जना मारिएका थिए। प्रदर्शनका क्रममा 43 जना प्रहरी पनि मारिएका थिए। मुस्लिम ब्रदरहुडलाई त्यहाँको सरकारले आतंकवादी संगठनको सूचीमा राखेको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। गत विश्वकपमा सेमिफाइनलसम्म पुगेको इङ्ल्यान्डले नेसन्स लिगमा खराब सुरुवात गरेको छ। इङ्ल्यान्ड घरेलु मैदानमै आयोजित लिगको पहिलो खेलमा स्पेनसँग 2-1 गोल अन्तरले पराजित भएको हो। खेलमा स्पेनका लागि साउल निगुएज र रोड्रिगो मोरिनोले 1-1 गोल गरे। इङ्ल्यान्डका लागि मार्कस रासफोर्डले सान्त्वना गोल गरे। नयाँ प्रतियोगिता नेसन्स लिगको लिग एमा हरेक समूहमा 3-3 देश हुने गरी 12 देशलाई 4 समूहमा बाँडिएको छ। लिग ए अन्तर्गतका देशलाई A1 देखि A4 सम्मका समूहमा विभाजन गरिएको छ। होम एन्ड अवे खेल सकिएपछि समूह विजेताहरू आउँदो जुनमा हुने फाइनल चरणका लागि जानेछन्। यसरी फाइनल चरणमा आएका देशमध्येबाट एउटा नेसन्स लिग च्याम्पियन बन्नेछ। युएस ओपन टेनिसको महिला एकलतर्फको उपाधि जापानकी नाओमी ओसाकाले जितेकी छन्। अमेरिकी सेरेना विलियम्सलाई हराउँदै 20औं वरीयताकी ओसाका च्याम्पियन बनेकी हुन्। न्युयोर्कमा भएको खेलमा ओसाकाले 17औं वरीयताकी सेरेनालाई 6-2 र 6-4 को सोझो सेटमा हराएकी हुन्। फाइनल खेलमा सेरेना निकै रिसमा देखिएकी थिइन्। उनले धेरै पटक अम्पायर कार्लोस रामोससँग विवाद गरिन्। अम्पायर रामोस निष्पक्ष नबनेको आरोप उनले लगाएकी थिइन्। सेरेनाले खेल सकिएपछि अम्पायरसँग हात पनि मिलाइनन्, तर ओसाकालाई भने निकै खुसीका साथ जितको शुभकामना दिइन्। अबको पालो एभिन्युज एट मौसमको।
Heavy news at मौसमको।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:16 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।